आज तपाईलाई एमजीको आइएम 6 गाडीका बारेमा केही जानकारी दिन गइरहेका छौँ। यो नेपालमा पारामाउन्ट मोटरले बिक्री वितरण गर्दै आइरहेको छ। यो एमजीको आइएम 6 गाडी यति धेरै इन्टेलिजेन्ट छ। नेपाली बजारमा आएका गाडीहरू, इलेक्ट्रिक गाडीहरूमध्ये मैले यतिको इन्टेलिजेन्ट गाडी अहिलेसम्म देखेको छैन, किनभने यो इन्टेलिजेन्ट पनि छ, यो डाइनामिक पनि छ र यसका हरेक कुराहरू चाहिँ एकदम सेन्सरै सेन्सरले भरिएको छ। यस गाडीका बारेमा आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ विस्तृतमा।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो गाडी धेरै इन्टेलिजेन्स नै छ। जस्तै यो यसको डिजाइन एकदम राम्रो छ, त्यसपछिबाट यो गाडी एकदम डाइनामिक पनि छ। जस्तै यसको यो इन्टेलिजेन्स डिजिटल च्यासिस पनि रहेको छ। यसको जो चारवटा चक्कामा पिस्टनहरू पनि फिक्स गरिएको छ। त्यस्तै गरी यो एडभान्स क्याटेगोरीमा पर्छ। यसमा 7वटा एयरब्याग पनि छ भने ड्राइभिङ मोनिटर सिस्टम पनि एकदम इन्टेलिजेन्ट छ। त्यही भएर मैले तपाईहरूलाई यो गाडी एकदम इन्टेलिजेन्ट छ भनेर तपाईहरूलाई जानकारी गराएको हो। यो गाडीको टायर एकदम ठुलो छ। यसमा 20 इन्चको एलोहिल दिएको छ। यसमा किन एमजीको लोगो छैन, किन यसलाई एमजीको आइएम 6 भनेको भनेर धेरैजनालाई जिज्ञासा पनि छ होला। यो चाहिँ एमजीले जुन यो ब्रान्ड छ, यो चाइनाको ब्रान्ड हो, SAIC भन्ने ब्रान्ड छ, जुन यो चाहिँ चाइनाको एउटा अटोमोटिभ ग्रुपको चाहिँ एउटा ठुलो ग्रुप हो, जुन चाहिँ यो सातौँ चाइनामा गाडीहरू बनाउनेमा चाहिँ यो सातौँ ठुलो कम्पनी छ। यो गाडीको चाहिँ प्रिमियम ब्रान्ड हो। यो आइएम 6 गाडीको ग्राउन्ड क्लियरेन्स 175 mm को रहेको छ, जुन नेपाली बाटोलाई एकदम पर्याप्त छ। 75 किलोवाटको ब्याट्री क्षमता भएको यो गाडीमा LFP battery छ। एक पटक चार्ज गरिसकेपछि यो गाडीले 450 किलोमिटरको रेन्ज पनि दिन्छ। यसको चार्ज पोर्ट भनेको चाहिँ CCS2 हो। यसको चाहिँ ड्राइभिङ मोनिटर सिस्टम DMS पनि एकदम हाई क्वालिटीको छ। 360 HD क्यामेराको यो गाडीमा फिचर छ। एन्टी लक सिस्टम ABS पनि यस गाडीमा छ भने electric brake force distribution EBD पनि यो गाडीमा छ। जस्तै यसमा hill auto hold control, corner brake, emergency brake assist लगायतका सिस्टमहरू रहेको छ र यो गाडी निकै नै इन्टेलिजेन्ट छ। सेफ्टीको हिसाबले यो गाडीलाई एनक्यापले 5औं स्टार दिएको छ। त्यो भनेको चाहिँ यो गाडी अत्यधिक सुरक्षित छ भनेको, किनभने गाडीमा 7वटा एयरब्याग हुने बित्तिकै गाडीलाई अलि सुरक्षित बनाउँछ। तपाईहरुले देख्नु नै भयो यो गाडीको चाहिँ जुन आइएम 6 को लोगो छ, ड्राइभरले अगाडि आफ्नो स्क्रिन हुन्छ, त्यो चाहिँ 26.3 इन्चको दिएको छ। त्यस्तै गरी यो अगाडि एउटा ड्यासबोर्ड छ, त्यो ड्यासबोर्डमा चाहिँ भित्रपट्टि छुट्टै क्याबिनलाई यसले अलिकति शानदार राम्रो बनाएको छ। यो चाहिँ 10.5 इन्चको छ। हुन त विभिन्न फिचरहरू यहीँबाट गर्न मिल्छ ड्यास क्यामबाट, तर चाहिँ गाडी चलिरहेको बेलामा चाहिँ यो चलाउन अलिकति अप्ठ्यारो हुन्छ, किनभनेदेखिबाट यो चाहिँ पहिले सेट गर्नुपर्ने, जस्तै गाडीका मिररहरू, त्यसपछिबाट हेडलाइटहरू, लाइटहरू हैन, अनि त्यसपछिबाट डोर लकका कुराहरू, एडजस्टका कुराहरू, एडास अनि सबै कुरा कनेक्टहरू चाहिँ यहीँबाट गर्नुपर्ने हुन्छ र यसले नै सम्पूर्ण एसीहरूका बारेमा, लाइटहरूका बारेमा यहाँबाट पहिले फिट गर्ने अनि त्यसपछि चलाउँदा सजिलो हुन्छ। र म बिच गाडी चलाउँदै गर्दा चाहिँ अलिकति झन्झटिलो छ। त्योभन्दा अगाडिको ड्यासबोर्डमा चाहिँ तपाईँले एकदम राम्रो सबै गाडीहरूको अन्य गाडीहरूको तुलनामा त्यहाँ के के आउँछ, प्रायः सबै गाडीहरूमा आउँछ। यो गाडीको चाहिँ एक्स्ट्रा अलिकति मलाई मन परेको चाहिँ अलिकति हाई क्वालिटीको आउने भनेको चाहिँ तपाईँ कतातिर मोडिन लाग्नु भएको छ त्यतिखेर मोडिन लागेको बेलामा चाहिँ तपाईँको चाहिँ गाडीको चाहिँ पुरै सेन्सरले चाहिँ त्यहाँ क्यामेराहरूमा चाहिँ एकदम क्लियर भ्यू देखाउँछ, कुनै मुभमेन्ट भएको छ कि छैन भनेर। यसले गर्दा चाहिँ ड्राइभिङलाई अलिकति सुरक्षित बनाउँछ जस्तो लाग्छ। अब तपाईहरुले देखिहाल्नुभयो जस्तै यो सिट यहाँ एडजस्ट गर्ने सिस्टम छ। यो एडजस्ट गरिसकेपछि तपाईले गाडी चढ्नु अगाडि र गाडीबाट ओर्लिसकेपछि यो अटोमेटिक ब्याक र पहिला तपाईले जुन सिस्टम राखेको छ त्यो गर्छ। त्यसले चाहिँ तपाईको ड्राइभिङ सिट कुन हो, कसरी तय गर्ने भनेर फिक्स गरिसकेपछि त्यो डोर लक गरेर बाहिर निक्लिने बेलामा अटोमेटिक त्यो निक्लिन मिल्छ र भित्र छिरेर जुन ब्रेक थिच्ने बित्तिकै त्यो अटोमेटिक एडजस्ट भएर बस्छ। त्यो लगायतका अरू अरू सिटका कुरा गर्नुपर्दा नि एकदम कम्फर्ट छ। अब आजकलको त जुनसुकै इलेक्ट्रिक गाडीहरूमा पनि यो हिटिङ र कुलिङको सिस्टम त सबैमा छँदैछ। अझ यो त प्रिमियम गाडी भयो, यसमा नहुने त कुरै भएन। यो लगायतका स्पेसहरूका बारेमा कुरा गर्नुपर्दा पनि एकदम धेरै फराकिलो, एकदम कम्फर्ट चाहिँ सिटहरू छ यसमा चाहिँ, र एकदम प्रिमियम क्वालिटीको र बस्दा पनि एकदम लग्जरी तपाईँलाई फिल हुन्छ। यो गाडीमा बुट स्पेसको कुरा गर्नु पर्दाखेरि चाहिँ 665 लिटरको बुट स्पेस छ। त्यो भनेको एकदम धेरै नै हो।
त्यो लगायतका यसको चाहिँ जुन टाउकोमा प्यासेन्जरबाट गाडी चलाउने बेलामा जुन हेड स्पेस भयो, त्यसपछिबाट नी स्पेसहरू भयो, यसमा एकदम कहीँ पनि तपाईँलाई टच हुने किसिमको छैन र एकदम लग्जरी छ। तपाईँलाई गाडी चलाउँदाखेरि चाहिँ एकदम प्रिमियम गाडीमा बसेको र एकदम प्रिमियम गाडी चलाएको चाहिँ फिल हुन्छ। र यो गाडीको अर्को सबभन्दा राम्रो पक्ष भनेको चाहिँ जुन तपाईँ बाहिर जुन आवाजहरू गाडीभित्र कुनै पनि आउँदैन, किनकि यो पुरै नोइजलेस गाडी छ। यो गाडी किन इन्टेलिजेन्ट रहेछ भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब यो गाडीको मूल्यतिर लागौँ। यो गाडीको मूल्य 74,79,000 कम्पनीले तोकेको छ। गाडीको 1 वर्षको वारेन्टी दिएको छ भने ब्याट्रीमा यसको 8 वर्ष अथवा 1,50,000 किलोमिटर तोकेको छ। तपाईँहरूले यस गाडीका बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने नजिकैको एमजीको सोरुममा जान सक्नुहुनेछ। हस् त, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।